त्यसपछि अब यो समुद्र मन्थन तपाईँ हामी के आज जप गरेर भोलि वरदान चाहिएको छैन, भोलि भगवानलाई भेट्नु परेको छ। समुद्र मन्थन गर्दा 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 पहिले भगवान अमृत मिल्यो, पहिला कालको ढाला हल विष अनि विभिन्न किसिमका जुन वस्तु निस्किसकेपछि बल्ल अमृत निस्क्यो। त्यसैले दहीलाई मन्थन गर्नका निमित्त ठेकीमा राखेर कति घार घुर्र घार घुर्र गरिसकेपछि बल्ल नौनी निस्किन्छ। अनि त्यो नौनीलाई तताएर विकार जति बिलाउने अनि हुने चिज घिउ बल्ल निस्क्यो, निस्केन, त्यसै निस्किन्छ। त्यसैले भगवान पनि यो कलिकालमा आज अहिले पूजा गरेर भोलि नै तपाईँहरूलाई दर्शन गर्नु परेको छ, भोलि नै देख्नु परेको छ। सम्भव छ? छैन। त्यसैले लागि पर्नुहोस्, लागिरहनुहोस्, लागिरहनुहोस्, एक दिन अवश्य भगवान प्राप्त हुनेछ। बोले श्री कृष्णचन्द्र भगवानको। भगवानले मोहिनी रूप, भगवान विष्णुले स्त्रीको रूप, युवतीको रूप धारण गर्नुभयो। यो कुरो भगवान शङ्करलाई लाग्यो। पार्वतीका साथमा जानुभयो, लौ न भगवान, हजुरले मोहिनीको रूप धारण गरेर सारा दैत्य दानवलाई त मोहित बनाएर अमृत दिनुभयो अरे, के हो यो मोहिनीको रूप, एकचोटि मलाई देखाइदिनु न। यस्तो कुरो नगर्नुहोस्, यो लाज हुन्छ। भगवान विष्णुले भन्नुभयो, जसरी हुन्छ म त हेर्छु हेर्छु भनिसकेपछि एकैछिनमा भगवानले एउटा यस्तो एउटा उद्यान भगवान शङ्करको अगाडि तयार गर्नुभयो। त्यही समयमा एउटा यस्तो युवतीको रूप धारण गरिदिनु भयो, लगाई त्यस्तै छ, हावा आइरहेको छ, बिस्तारै बिस्तारै त्यो लगाएको लुगा बिस्तारै बिस्तारै झर्दैछ। अघि अघि भाग्नुभयो, पार्वतीलाई यहीँ छोडेर भगवान शङ्कर त मोहिनी रूपधारी भगवानको पछि लाग्नुभयो। पछि लाग्नुहुन्छ मोहिनी रूपधारी भगवान अगाडि गर्दै गर्दै नाला खाला पसिना आए। अन्तमा कामले मोहित भएर भगवान शङ्करको त्यो बीज पतन भयो। जुन जुन ठाउँमा बीज पतन भयो सुन चाँदी हिराका खानी भए। एकछिनपछि झलासी बिउजिनु, ओहो पार्वतीलाई छोडेर म त मोहिनी रूपधारी भगवानको पछि लागेको। याद आयो, भगवान हजुरको मायालाई मैले आज जाने, मलाई माफ गरिदिनुहोस्, मलाई त लाजै लाग्यो भनेर भुतुक्क भएर फर्किनु भयो पार्वतीका साथमा। पार्वती आज म मोहिनी रूपधारी भगवानसँग मोहित भएर म लागेँ भनेर पछि आएर कुरा गर्नुभयो भयो। बोली श्री कृष्णचन्द्र भगवानको। अब सातौँ मनु महाराज, अहिलेको मनु महाराज भनेको वैवस्वत मनु महाराज हुनुहुन्छ, सातौँ मनु महाराज। यो समयमा कश्यपोत्रिर्वशिष्ठश्च विश्वामित्रोथ गौतम जमदग्नि भरद्वाज इति सप्तर्षय स्मृतः। कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भरद्वाज सप्तर्षिगण हुनुभयो। यो समयमा भगवानले वामन रूप धारण गर्नुभयो। आठौँ मनु महाराज सावर्णी मनु महाराज हुनुभयो। सावर्णी मनु महाराज, उनका पुत्रहरू वीरजसका आदि गरेका पुत्र हुनुभयो। अब सुतपा, विरजा, अमृत प्रभा आदि गरेका देवगण हुनुभयो। विरोचन पुत्र बलि इन्द्र हुनुभयो यो समयमा। यसै गरी प्रत्येक मनु महाराजको पालामा भगवानले अवतार धारण गर्नुहुन्छ प्रत्येक मनु महाराजको पालामा। अब अर्को मनु महाराज हुनुभयो दक्ष सावर्णी नवौँ मनु महाराज। भूतकेतु दीप्तकेतु आदि गरेका पुत्र हुनुभयो। मरीचि गर्भ आदि गरेका देवतागण हुनुभयो। भने अब अर्को मनु महाराज ब्रह्म सावर्णी दशौँ मनु महाराज हुनुभयो। त्यसै गरी रुद्र सावर्णी अनि देव रुद्र सावर्णी, ब्रह्म सावर्णी, धर्म सावर्णी, रुद्र सावर्णी, त्यसपछि देव सावर्णी गरेका 14 मनु महाराज, इन्द्र सावर्णी सहित 14 मनु महाराजले भोग गर्नुहुन्छ एक कल्पमा। प्रत्येक मनु महाराजको पालामा मन्त्रीगण छुट्टै, इन्द्र छुट्टै, सप्तर्षि गण छुट्टै छुट्टै, प्रत्येक मनु महाराजको पालामा है। भने यो चराचर जगत विश्व ब्रह्माण्ड भगवानमा लीन भएको छ। यो चराचर जगतलाई भगवानले चलाउनु भएको छ। जसरी एउटा सानो देशमा प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीगण, सचिव लगायत सारा हुन्छ, हो त्यसै गरी यो चराचर जगत विश्व ब्रह्माण्ड चलाउनका निमित्त त्यस्तै सबै नियम कानुनमा यो चराचर जगत अडिएको छ। केही न केही शक्ति छ कि छैन? गाईले हरियो घाँस खाछ, केही घन्टापछि सेतो दुध दिन्छ। भर्खर पहिलो पटक कुनै महिलाले बच्चा पाउनु भएको छ, जब बच्चा पाउने बित्तिकै त्यो स्तनमा दुधको सृष्टि भएको छ भने केही न केही शक्ति छ कि छैन? त्यही शक्तिलाई कसैले भगवान, कसैले ब्रह्म, कसैले परमात्मा भन्नुभएको छ। केही न केही शक्ति छ कि छैन? कि विज्ञानकै कुरो गरेर कसैले मिसिन फिट गरे कुरो गर्नुहुन्छ? पक्कै मिसिन फिट गरे त होइन, केही न केही एउटा रहस्य छ कि छैन? बोले श्री कृष्णचन्द्र भगवानको। अल्छी लाग्यो कि के छ? लक्ष्मीनारायण भगवानको। ए आज छल गरेर अमृत आफू खाने, दैत्य दानवलाई निराश बनाउने, यो इन्द्रादि देवताहरूको छल हो नि। शुक्राचार्य गुरु जजमान बलि मरे, अब गर्ने के? शुक्राचार्य गुरुले जजमानलाई ब्यौताउनु भयो मृत सञ्जीवनी विद्या। मरेको व्यक्तिलाई ब्यौताउने विद्या शुक्राचार्य गुरुमा थियो होला। हेर्नुहोस्, दैत्य दानवको गुरुमा थियो, देवताको गुरुमा थिएन, बृहस्पति गुरुमा। ब्यौताइदिनु भयो। बलि महाराज त युद्धबाट चाहिँ जुरुक्क उठे, आँखाबाट बलि नारा आँसु बगाउनु भयो। गुरुदेव, यो सौतेनी आमाको छोरो इन्द्रको छल रहेछ, यसलाई जित्न अब के गरौँ? विश्वम जयति विश्वजित। इन्द्र महाराज, ए बलि महाराज, विश्वजित नाम गरेको यज्ञ गर्दछौ भने त्यो इन्द्रादि देवताहरूलाई जित्न सकिन्छ। गुरुदेव, म सारा सामग्री तयार गर्छु, यो इन्द्रलाई म जसरी पनि जित्छु। कति सामग्री चाहिन्छ? बलि महाराजले तयार गर्नुभयो। जुन यज्ञबाट युद्धको सामग्री, रथ, दिव्य शङ्ख सहित त्यो यज्ञकुण्डबाट निस्किए। यही हो महाराज यी युद्धका सामग्री, यो शङ्ख गएर बजाउनुहोस्, इन्द्र आदि देवताहरूको त्यो हृदय कम्पित हुनेछ। त्यो दिव्य रथमा बसेर बलि महाराज जानुभयो, स्वर्गमा गएर अलकापुरीमा गएर शङ्ख बजाइदिनु भयो। शङ्ख बलि श्री कृष्णचन्द्र भगवानको। जब शङ्खको ध्वनि इन्द्रादि देवताहरूले सुन्नुभयो, होइन यो आवाज त बलि महाराजले बजाएको जस्तो छ त, बलि महाराज त मरिसकेका छन्, कसरी आवाज आयो? बाहिर पठाउनु भयो त बलि महाराज जीवित भएर आएका छन्। हे इन्द्र, हे दाई भनाउँदो, हे सौतनी आमाको छोरो, ल आइज युद्ध गरौँ। बलि महाराज सारा दैत्य दानवहरू लिएर स्वर्गपुरीमा गएर आक्रमण गर्नका निमित्त जानुभयो। विश्वजित नाम गरेको यज्ञ गर्नुभएको थियो। त्यो यज्ञको प्रभावले सारा इन्द्रादि देवताहरू भागाभाग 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 गरे, गुफा कन्दरमा गएर लुके। बलि महाराजलाई जित्न सकेनन्। बलि श्रीकृष्णचन्द्र भगवानको आमालाई आपत पर्यो, अदिति मातालाई आपत पर्यो। आज मेरा छोराहरू गुफा कन्दरमा गएर लुकेर बसेका छन्। सौताको छोरोले, बहिनीको छोरोले धपाइदिए। चिन्तित हुनुभयो। एक दिन कश्यप ऋषि आउनुभयो, आश्रममा आउनुभयो। पतिदेव, आज बहिनीको छोराले गर्दा आज मेरा छोराहरू लुकेर गुफाको अन्दरमा बसेका छन्, छोराहरूको उद्धार कसरी हुन्छ? हे महारानी, हे श्रीमती, फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि भनौँ न यो द्वादशीसम्म यदि पयोव्रत दुधै खाने, दुधैको परिकार भगवानलाई चढाउने हो भने उनै भगवान खुसी हुनुहुन्छ। चिन्ता गर्नु पर्दैन। पयोव्रत नाम गरेको व्रत बस, तिम्रो पुत्रहरूको दुःख कष्ट निवारण हुनेछ। दुधै चढाउने, दुधैको परिकार चढाउने भगवानलाई, आफू पनि दुधै दुध खाएर यसरी पयोव्रत नाम गरेको व्रत बस्नुभयो अदिति माता। पयोव्रत भगवानले दर्शन दिनुभयो। अदिति माताको गर्भ रह्यो, 10 मास पूर्ण भयो। अदिति माताको कुटीमा भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिनमा छोटे छोटे पुड्के पुड्के होचे होचे गोरा गोरा यस्ता 52 अङ्गुलका वामन रूपधारी भगवान प्रकट हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको वामन रूपधारी भगवान। कश्यप ऋषि अत्यन्तै खुसी हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। सागर
हरि हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हे दुई दिनको जिन्दगानी कर्कलाको पानी, हे दुई दिनको जिन्दगानी कर्कलाको पानी, हे दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि।
कृष्णचन्द्र भगवानको। अदिति माता सोमबार ल जय जय होस् नानी, नानीको जय जय होस्, जय जय होस्। शुभ यात्रा। पर्सि कहिले जाने भन्नुभयो? सोमबार। जय होस्। ल राम्रोसँग जानुहोला, पढ्नुहोला, आँटेको काम पुरा होस्। जय जय होस्, जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको। अब अदिति माता कश्यप ऋषि अत्यन्तै खुसी हुनुभयो। वामन रूपधारी भगवान बढ्दै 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 जानुभयो। अब बढिसकेपछि बिस्तारै सबैभन्दा पहिला पुत्र अलिकति ठुलो भइसकेपछि व्रतबन्ध संस्कार के गर्नुपर्दछ भनेर वामन रूपधारी भगवानको व्रतबन्ध संस्कार हुनका निमित्त सबैतिर निमन्त्रणा गर्नुभयो। सबैजना आउनुभयो। तस्यो पनीयमानस्य सावित्रीं सविता ब्रवीत। सविता देवी जसले गायत्री मन्त्र प्रदान गर्नुभयो, देवगुरु बृहस्पतिले यज्ञोपवीत जनै लगाइदिनु भयो, कश्यपले मेखला, त्यसैले पृथ्वीले मृगचर्म, अब चन्द्रमाले दण्ड दिनुभयो, माता अदितिले लगौटी लगाइदिनु भयो, सबैले उपहार दिनुभयो। व्रतबन्धमा कपाल खौरनु भएको छ, चन्दनमाला लगाउनु भएको छ, गोरा हुनुहुन्छ, छोटे छोटे पुड्के पुड्के लट्ठी टेक्नु भएको छ, कमण्डलु धारण गर्नुभएको छ, सिँगार पटार गर्नुभएको छ। बलि महाराजले भृगुकच्छ नाम गरेको पावन तीर्थमा नर्मदा नदीको तटमा स्वयं अश्वमेध यज्ञ गर्दै गर्दै हुनु रहेछ। ब्राह्मण होचा होचा पुड्के पुड्के बाहुन 52 अङ्गलको वामन भगवान जाँदै हुनुहुन्छ। टाटैबाट तेजले धपक्कै बल्नु भएको, आज मेरो यज्ञमा को आउँदै हुनुहुन्छ? यसो नजिकै पुगेको त ओहो ब्राह्मणको रूप धारण गर्नुभएको छ। स्वागतम ते नमस्तुभ्यम, मैले हे ब्राह्मणदेव हजुरलाई स्वागत गरेँ। आज ब्राह्मणको रूपमा को आउनु भएको छ? अध्ययन पितर तृप्ता, आज मेरा पितृहरू कुल पितृहरू तृप्त भए, मेरो कुल पवित्र भयो, आज मेरो यज्ञ सफल भयो। स्वागत सम्मान वामन रूपधारी भगवानको बलि महाराजले गर्नुभयो। यति मात्रै होइन कि आसनमा राखेर हे भगवान, हे ब्राह्मणदेव, यदि हजुरलाई आदि राज्य चाहिँदछ म दिन तयार छु, होइन एउटा गाउँ नै चाहिँदछ अथवा ब्राह्मणकी कन्या कुनै विवाह गरेर विवाह गर्न इच्छा छ भने पनि म दिन तयार छु। ल माग्नुहोस् माग्नुहोस् माग्नुहोस्। बलि महाराजले भन्नुभयो म दिन तयार छु है, जे पनि दिन तयार छु माग्नुहोस्। ल हेर्नुहोस्, यस्ता बलि महाराज, दानीमा दानी बलि महाराज। बोले श्री कृष्णचन्द्र भगवानको माग्नुहोस्। बलि महाराज हजुर दानीमा दानी हुनुहुन्छ, भक्त प्रहलादको वंशमा नाति भएर आउनुभएको व्यक्तित्व, हजुरले भनेको कुरो ठिक हो, मलाई धेरै चाहिँदैन, मलाई 3 पाउ भूमि भए पुग्छ। के भन्नुभएको? 2 पाउ राख्ने 1 पाउ चाल्दामा जान्छ। मान्छेहरू त एकदम विद्वान जस्तो लागेको थियो, तर बुद्धि त बच्चाको जस्तो छ। 3 पाउ भूमिले के गर्ने? मसँग आएर मागिसकेपछि अन्यत्र गएर माग्न नपरोस्, म त बलि महाराज हुँ। महाराज मलाई यति भए पुग्छ, यति भए पुग्छ। अब के गर्ने? शुक्राचार्य गुरुले हे बलि महाराज, यो त भगवान विष्णुले छल गरे लाए है, 3 पाउ भूमि मागेर यो 3 लोक 14 भुवनमा नाप्दछन्, नदेऊ, दिनु हुँदैन। ल हेर्नुहोस्, शुक्राचार्य गुरुले भाँड दिनुभयो, गुरुदेव मैले दिन्छु भनिसकेँ, म दिन्छु भनिसकेँ, ब्राह्मणलाई मैले दिन्छु भनेर म दिन्न कसरी भन्नु, म नरकमा जानेछु, त्यसैले म दिन्छु दिन्छु दिन्छु। आज गुरुले भनेको नमान्ने श्री सम्पत्ति नष्ट भइस। आपत परेको घडीमा दोष लाग्दैन झुटो बोल्दाखेरि। त्रिसो कसैले स्त्री मार्नका निमित्त लागेका छन्, कसैको विवाह हुँदैछ, प्राण सङ्कट गएको अवस्थामा गाईको रक्षाको निमित्त, ब्राह्मणको रक्षाको निमित्त यदि झुटो बोल्यो भने पनि पाप लाग्दैन, त्यसैले झुटो बोल्यौ। बोले श्री कृष्णचन्द्र भगवानको। गुरुदेव मैले दिन्छु भनिसकेँ, म दिन्न कसरी भनौँ? अब सङ्कल्प पढ्ने गुरु रिसाउनु भयो, शुक्राचार्य गुरु रिसाउनु भयो, वेश बदलेर हेर्नुहोस् त, सङ्कल्प आफै पढ्नका निमित्त वामन रूपधारी भगवान लाग्नुभयो। विन्ध्यावली सुनको करुवाद्वारा जल झार्नका निमित्त लाग्नुभयो, त्यही करुवाभित्र प्रवेश गर्नुभयो शुक्राचार्य गुरु। अब हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत। जब वामन रूपधारी भगवान आफै सङ्कल्प पढ्न लाग्नुभयो, 3 पाउ भूमिदान गर्नका निमित्त बलि महाराज लाग्नुभयो, विन्ध्यावली जल झार्न लाग्नका निमित्त लाग्नुभयो। त्यही बेलामा त्यो करुवाभित्र त्यो जल रोकिदिनु भयो। हत्तनपत्त विन्ध्यावलीले यसरी कुशको टुक्राले घोसिदिएको त तर शुक्राचार्य गुरुको त आँखा फुट्यो। अहिले म गरिदिन्छु भनेर लागेको बल्ल बल्ल सम्झाउनु भयो वामन रूपधारी भगवानले।
त्यसपछि हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत संकल्प गर्दै जानुभयो। वामन रूपधारी भगवानले आफ्नो यो शरीरलाई विराट रूप धारण गर्दै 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 जानुभयो। तर बलि महाराजका सैनिक गणहरू, ए यो त छल रहेछ, विष्णुको छल रहेछ, आक्रमण गर्नका निमित्त आएका थिए। बलि महाराजले रोक्नुभयो, आज भगवानले दिनुभएको यो राज्य भगवानले लिँदै हुनुहुन्छ, केही नगर है, कसैले केही नगर। वामन रूपधारी भगवानले जब आफ्नो शरीरलाई बढाउँदै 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 दुई पाउ जमिन नाप्दाखेरि हेर्नुहोस् त, दुई पाउमा तीन लोक 14 वन सबै नापिदिनु भयो। दुई पाउमै अर्को तीन पाउ राख्ने ठाउँै भयो। के गर्ने? हे महाराज, तिमीले तीन पाउ भूमि दिन्छु भने दुई पाउमा यो चराचर जगत नापी मैले, अब अर्को पाउ कहाँ दिन्छौ? तिमीले प्रतिज्ञा पुरा गर्न सकेनौ। नागपासले बाँधिदिनु भयो। विन्ध्यावली बलि महाराजलाई श्री नागपासले बाँधिसकेपछि हे भगवान स्तुति निवेदन गर्नुहोस्, भगवान मबाट झुटो हुँदैन, हजुरले दुई पाउमा यो चराचर जगत नाप्नुभयो, अब अर्को पाउ मेरो शिरमा राख्नुहोस्। हेर्नुहोस्, बलि महाराजले शिरै दान दिनुभयो। कसैले सक्छ? भक्त प्रहलाद आउनुभयो, भगवान आज मेरो नातिलाई केही नगर्नुहोस् है, मैले त यो परीक्षा मात्रै गरेको, यो परीक्षामा सफल भए बलि महाराज। त्यसैले बलि महाराज तिमी यति सफल भयो नि, दानीमा दानी रहेछ, अब यो राज्य छोडेर तिमी सुतल लोकमा जाऊ, तिम्रो सारा यो परिवार लिएर सुतल लोकमा गएर बास। चतुर्मास अवधिभर 4 महिनामा तिम्रो सुतल लोकको द्वारपाले भएर म रहनेछु, तिमीदेखि म खुसी भएर तिमीले मलाई अधीनमा पार्यौ भनेर बलि महाराज लगायत सारा परिवारलाई सुतल लोकमा पठाउनु भयो। वामन रूपधारी भगवानले त्यो तीन पाउ भूमि नापेर आफ्नी आमा अदिति मातालाई, माता मैले यो अब भूमि फिर्ता गरेँ। इन्द्र आदि देवताहरूलाई राखेर वामन रूपधारी भगवानले फिर्ता गरिदिनु भयो। सबैको इच्छा के भन्दा वामन रूपधारी भगवान पनि स्वर्गको राजा भएको इच्छा देख्न इच्छा भयो, म राज्यासनमा बस्दिनँ, म राजा उनै इन्द्र महाराज दाईको नजिकै बस्नेछु भनेर उपेन्द्र नाम रह्यो। बोले श्री कृष्णचन्द्र भगवानको। भगवानले दिएको भगवानले नै हर्नुभयो बलि महाराजको राज्य भने झन् सुतल लोकलाई दिनुभयो। सुतल लोकमा द्वारपाल भएर भगवान रहनुभयो। ल यस्ता दानी भगवानका परम भक्त बलि महाराज। बलि श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब सत्यव्रत महाराज अहिलेका वैवस्वत मनु महाराजलाई भगवानले रक्षा गर्नका निमित्त, प्रलयमा रक्षा गर्नका निमित्त मत्स्य रूप धारण गर्नुभयो। कृतमाला नदीको जुन जलमा स्नान गर्नुभयो, जल तर्पण गर्दै हुनुहुन्थ्यो, एउटा माछो आएछ आत्मा, त्यो माछोलाई त्यहीँ बगाइदिन खोजेको। महाराज मलाई नबगाउनुहोस्, ठुलो माछाले खान्छ। कमण्डलुमा हालेर ल्याउनु भयो, दरबारमा ल्याउनु भयो, एकाएक ठुलो भयो। त्यो जलाशय बनाएर त्यहाँ राख्नुभयो, त्यो जलाशय पुरै भर्यो। अलि ठुलो जलाशयमा राख्यो, त्यो पुरै भर्यो। अहिले यो के हो, यो अचम्मित पर्नुभयो। अब भएन भनेर नदीमा बगाउनका निमित्त लगेको, यति मोहित हुनुभयो सत्यव्रत महाराज। महाराज मलाई यो नदीमा नबगाउनुहोस्, भगवान् मलाई यो माछोको रूपमा, माछोको स्वरूपमा को आउनुभएको छ, मलाई मोहित बनाउने हजुर को हुनुहुन्छ? भगवान्ले मत्स्य रूप धारण गरेर उनै सत्यव्रत महाराजलाई अबको केही समयमा यो पृथ्वी जलमग्न हुनेछ महाराज, तसर्थ पुरै अन्धकार जलमग्न हुनेछ। म तपाईँलाई सारा बीज औषधिहरूलाई बचाउनका निमित्त म एक सिँगे माछो भएर आउनेछु त्यो जलमा, अनि तपाईँले डुङ्गामा सारा बीज औषधिहरू राख्नुहोला, अनि त्यो माछाको सिङमा बाँधिदिनु होला, अनि हजुर त्यो डुङ्गामा चढ्नुहोला, म हजुरलाई ज्ञान दिनेछु भनेर उनै मत्स्यरूपधारी भगवानले भनिसकेपछि समय त्यही आयो। सारा बीज औषधिहरूलाई एकाग्र इकट्ठा गरेर सत्यव्रत महाराजले राख्नुभयो।
त्यो प्रलयकालभरि त्यही डुङ्गामा आनन्दपूर्वक राम्नु भएर भगवान हुने मत्स्य रूपधारी भगवानले सारा ज्ञान श्राद्धदेव महाराज मनु महाराजलाई दिनुभयो, मत्स्य पुराण सुनाउनु भयो। अहिलेका वैवस्वत मनु महाराज, तिनै श्राद्धदेव अहिलेका वैवस्वत मनु महाराज बन्नुभयो। यो प्रसङ्गले युक्त भएको अष्टम स्कन्धका पावन प्रसङ्ग 24औं अध्यायले परिपूर्ण गरिएको समयले भ्याएको यहाँहरूका साथमा यथामति निवेदन गरे। बोले श्री कृष्णचन्द्र भगवानको। हाम्रो घरको सप्ताह हो, पाठलाई नै ध्यान दिउँ। कथा भन्ने कुरो त हेर्नुहोस् त, अहिले त विभिन्न युट्युबदेखि लिएर सबैमा छँदैछ। समयले भ्याएको पाठ त राम्रोसँग सुन्नु भएको छ नि, फेरि 7 दिन बसेर सुन्ने जानु होला है घर, चिसो लाग्ने हो। यो दक्षिणकाली यो फर्पिङ पनि चिसै ठाउँ हो होइन? हो नि। कानबाट चाहिँ घुसाइदिनुहोस् भगवानको गुणानुवाद, सुन्निने काम चाहिँ नगर्नुहोस् है, शरीर सुन्याउने काम नगर्नुहोस् है। बोले श्री कृष्णचन्द्र भगवानको।
गर्न पशुपति जाम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपति आह क्या राम्रो नाम, बेला बदलिएर दर्शनमा जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 बम, ए शङ्कर भोले बम बम बम, शङ्कर भोले बम, दर्शन गर्न पशुपति जाम, ए दर्शन गर्न पशुपति जाम।
आहा, सबै नाचौँ है, नाचौँ।
हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नम शिवाय जपी जाउँ है बाटैमा, शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ मन है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, ए दर्शन गर्न पशुपति जाम, ए दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम, ए दर्शन कपूर बाती, कञ्चन थलियामा कपूर बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती।